नेपाल भर्सेस मलेसिया अन्तर्गत एसिसी प्रिमियर लिग म्याच भव्य भइरहेछ यहाँनिर। बाहिर भित्रभन्दा पनि बाहिरी दर्शकहरू चाहिँ एकदम खचाखच देखिन्छ। भित्र सामान्य थोरै मात्र देखिन्छ, बाहिर चाहिँ एकदम जताततै दर्शकहरू देखिन्छ।
ट्राइबल त हुँदैन है डाइरेक्ट।
हुन्छ गरा होला।
गराएन।
खेलाउँछ 50 ओभर वनडेमा चाहिँ हुन्छ, टी20मा चाहिँ गराउँदैन, यसमा चाहिँ गराउँदैन।
यसमा पनि गराएन।
वाइड बल
आशिष शेख र भुर्तेल होइन।
आज नेपालले 4 2 अङ्क हुन्छ, अङ्कको आधारमा हुन्छ। अनि त्यसपछि दुई टिममा चाहिँ त्यसपछि हारेस
होइन,
होइन, त्यसलाई र उसलाई गर्दा डबल दुईको त्यस्तोमा एकचोटि छोड्यो भने चाहिँ चौका सिधै हो क्या फेरि।
उनीहरूको 18मा एक एक एउटा 28मा एउटा आउट भएको थियो।
थियो। त्यसपछि त दुइटाले त दामी खेलेर
कहाँ पुऱ्यायो 76 76 पुऱ्यायो।
एउटाले 76 पुऱ्यायो, एउटाले त 46 कि 47
यताबाट लियो भन्नु पर्ने रहेछ पानी यहाँबाट।
पछि राम्रो काम गरेको नेपालले।
ए
सोको मात्र हो क्या फेरि। टर्निङमा हान्दा राम्रो जान्छ अहिले यो, किनभने दुइटैले पछाडि खेल्छ होइन।
दुईटा बोतल यता र उता दुईपट्टि हान्नु हुन्छ क्या।
दुई हातमा।
उता गाह्रो हुन्छ, यो हामीलाई साइड नै सजिलो हुन्छ अहिलेको बलरलाई, उता चाहिँ गाह्रो हुन्छ, सिधा चाहिँ सजिलो हुन्छ,
फास्ट बल आउँछ त घुमाउनै पाउँदैन, ब्याट घुमायो कि यता चिप्लिने डर हुन्छ।
चिप्लिहाल्छ होइन।
यहीँ राख्नु पऱ्यो।
अनि बल उफ्रिदियो भने कहाँ पऱ्यो थाहै हुन्न।
कस्तो मिठो यार त्यहाँ चिप्लेको। 4 ओभर भयो है।
4 3 ओभर सक्यो, रनिङमा छ, 3 ओभर सक्यो, 2 बल
के क्याच कस्तो खडा यार।
होइन। भुर्तेलले त त्यस्तो बललाई त तर्साइ त
12वटा म्याचमा 11वटा लगातार जित्नु भने त यो त रेकर्डै हो यार।
एउटा बिचमा हालेर युएस
यो युए गएको बेला युएसँग हार्यो क्या, उतै हारेर आयो।
युए आयो भने युएसमा डरै पर्छ फेरि के। तर यो जानु नेपाल गयो भने अलिक कडा
आउँछ होला यार युए कडै छ। उता सिङ्गापुर अघि आउट भइसक्यो कि होला।
खै के भयो हेरे।
हङकङ र सिङ्गापुरको थियो क्या।
हङकङले धेरै विकेट लिइसकेको छ क्या अघि, 130मा 6-7वटा लिइसक्यो विकेट।
हङकङ र सिङ्गापुर छ। हङकङ त धेरै राम्रो टिम हो नि त, त्यो धेरै खेलिसक्यो, 2020 जस्तो भएको छ। 50 ओभर म्याचै छ। नेपाल पनि लयमा भएको हिसाबले चाहिँ सक्न सक्छ भन्ने हो। धेरै राम्रो हो नि त वर्ल्ड कपबाट एसिया कप नि भयो। त्यो त
उता गएर बिचमा अड्किहाल्नु।
मेन टिमसँग खेल्नै पाउँदैन। के त
ए।
अस्ति पनि आसिफ शेख अगाडि बन्ने चिसिक्क घर गइकन त्यो दिन त म आधीसम्म हेरेको थिएँ, ल हार्छ भनेर घर गएको।
म त यहाँ बसेर पुरै ठाउँमा हेरेर गएको थिएँ, भित्रै बसेर। ओइ
वाइड भएको बेला क्याच गऱ्यो भने आउट हुँदैन।
वाइड भयो।
छकेै बलै छोड्न हुँदैन कि दुई खराब बल भयो। बरु पछाडि सिधै गयो भने चाहिँ त्यो चौका चाहिँ हुन्छ फेरि। त्यो बेला छोयो उसलाई छोड्न सकेन भने चाहिँ हुन्छ।
त्यहीँ नछोइकन है।
उसले के विकेट किपरले समाउनु सक्दैन नि त कति बेला, त्यसमा ठोकिन्छ कति बेला, फास्ट बलरको समाउनु
यो पनि वाइड हो, वाइड हो पनि।
के भयो?
तिरिमिरी भयो होला कि
दुई प्ले त देखाइरहेको थियो तर कसले देख्ने त्यो यार, अलिकति स्क्रिनमा
गेटको साइडमा जाने यतातिर।
रिप्ले
देख्नै सकेन नि त। यहाँ त हुन त हामी टाढा भएर हो कि
होइन, त्यो घामको त्यो
लाइटिङ मिलाइदिनुपर्छ नि।
के भन्छ, लाइटिङको नि एउटा लिमिट हुन्छ। त्यो म्याक्सिमम् लाइटमा राख्दा पनि यो बाहिरको घामले उज्यालोले गर्दा हो। पुऱ्याइहाल्यो नि।
सेट
त्यो के गर्छ यार?
अस्ति खेल्दैन, त्यही प्लस पोइन्ट भयो क्या उनीहरूलाई हटाउनलाई। तिन लिग्यो, तिन लिग्यो। त्यही भुर्तेलले हान्यो, अहिले चौका हान्यो। मैले भनेको थिएँ नि, मैले पहिल्यै देखिसकेको थिएँ त्यसले हान्छु झैँ बसिरहेको।
त मजाले हान्यो नि त।
यता आउँछ कि
स्पिनर आएछ
स्पिनर सुरु गरेर
ए होइन,
स्पिनर आएपछि चाहिँ हान्नु पऱ्यो कि। भुर्तेलले हो, स्पिनर आएपछि
हानिहाल्छ स्पिनर।
हो कि
मूर्तिले
स्पिनर आएपछि यस्तो हुन्छ कि अब सिधै भुर्तेल बन्द भयो, भुर्तेल भइसक्यो। मलाई चाहिँ यो काने मोर्चा आएको त्यसले धेरै बल खेल्दैन आज होइन, अनि यो यसको चाहिँ के छ भने पहिला हान्ने जाने भन्ने सोच छ। यसले धेरै चाहिँ खेल्दैन आज, हान्न चाहिँ हानेरै जान्छ।
आमा छक्का बजा कस्तो मिठो हानेको यार।
यता हान्न खोजेको, कताउनु खोजेको चौका हान्यो अहिले। हानौँ यहाँ हान्नु लाग्छ। ए भ्यायो यार, भ्यायो भ्यायो। त्यसले सेफ
त्यो हुन्छ।
त्यही हो क्या, स्पिनरलाई बेसी अहिले यो कति रन ल्याएर यो ओभरमा
एउटा दुइटा चौका एउटा छक्का।
ए छोड्दे, त्यसले चाहिँ हान्नुपर्ने हो हान्न चाहिँ।
ए।
फुल टस थियो, फुल टस भएर चाहिँ।
मैले उता पार्किङ गरेर आउनेहरू पनि पुरा पठाएको क्या। त्यो मैले अलिक उहाँ छ भने दुई तिनजना पठायो भने अल्मलिने रहेछ क्या त्यो फेरि।
पुरै बाँच्छ त्यो।
हेलमेट मैले टन्नै पठाएको, अब त्यो अरू उठाइरहेको।
त्यसले सकिँदैन कि तैँले गर्नुपर्ने हो क्या।
उठाउनु त मैले गर्नुपर्ने हो, अब त्यसले फेरि पठाउन पनि नसक्ने क्या हेलमेट।
कतिवटा भयो?
पठाउन पनि नसक्ने क्या। कता भयो कता भयो।
टी सर्ट हुन्छ होइन।
सम्भावना त्यो हुन्छ।
त्यसले होइन फास्ट बलरको चाहिँ सिधै बोल आउटको सम्भावना धेरै हुन्छ।
लेग स्पिन।
पावर प्ले सक्नु लाग्यो होला राहुल भाइ। 70सम्म हान्नु हुन्छ है।
यसो छलाउनु पर्थ्यो क्या, सिधै स्टम्पमा गयो भने त उसको त त्यही एक छोड्यो भने सक्थ्यो कि।
खतरा बल अघिको नि बलर यही हो कि अर्कै हो?
अर्कै हो। यही यस्तो हुन्छ है।
ए 10 ओभर सकेपछि चाहिँ बाहिर निक्लिनु, 10 11 ओभर निक्लिनु।
10 ओभर सकेपछि।
यो त्यसलाई गरेको
ओ सेट, खतम
छ्यामा।
खतम भयो, खतम भयो।
अन्त एकछिन टिक्यो भने पछि आउनेले हान्छ नि।
ओए!
आयो आयो। उसले त हान्ने हिसाबले आएको क्या। चम्किया बेलामा चम्क्यो, नचम्किया बेलामा
लक लाग्यो बेला।
लग लागेको बेलामा चाहिँ।
ए!
यो राम्रै खेल्छ केटी। बचा।
छक्का आयो भने समात्नुपर्छ। हट। के हो, हेर हेर।
मिड विकेटमा त कोही छैन।
हट। हाम्रै।
अहिले पनि झन्डै ल्याएर।
होइन।
दुई रन, ए दुई रन, दुई रन, दुई रन।
सकोस् त।
चौरासीमा 82। त्यो बल फास्ट छ होइन।
किन रुक्थ्यो?
ठिकै हो, त्यो राम्रो हो कि बल एक रेट हो कि हो।
हालिहालिन्छ।
त्यो ब्याट्सम्यान छ, बलर छ।
नेपाली हुन्छ एउटा।
कोच भएको
यहाँ बोलेको सुन्दैन अनि यो बिस्तारै त बोल्छ, आफ्नो भाषामा बोल्छु भन्छ क्या।
दुबई।
102 बनायो कि रसिद खानको रेकर्ड तोड्यो कि त्यसले।
19 ओभरमा।
लास्ट ओभरमा दुई विकेट। ए अँ, लास्टमा।
रसिद खानको रेकर्ड तोड्यो कि त्यसले। रसिद खानको 44वटा गेममा 43वटा होला, 43 कि 44।
44।
भयो।
कति खाएछ दाइ?
बल त यति यति खाएको त देखाउँदैन।
जसले बल
छैन।
ए हट न त्यसलाई, त्यो दुईटा विकेट रहेछ।
क्लियर छ, क्लियर हो।
36।
बल पनि देखाउँछ सानो।
यहीँ खेलिरहेको जस्तो के मा।
त्यो त माथिबाट हल्का पुरै ग्राउन्ड देखियो।
अघिल्लो रन रेट, अघिल्लोको बल खाएको असली गरे।
छोड्दैछ।
45 40। ए आउट भयो, आउट हुन्थ्यो एकजना, स्योर आउट हुन्थ्यो।
कन्फर्म आउट हुन्थ्यो नि, जहीँ फाले पनि आउट हुन्थ्यो।
हावा खेल्ने।
छिरा छिरा छिरा। ल ल ल ल ल ल।
के भयो त? छक्कै हुन्छ होला।
बेसी उमेर कराएको एम्पायरले देखाएन। एम्पायरै कन्फ्युज भयो।
हान्यो भने हाफ सेन्चुरी हुने रहेछ होइन? हान्यो भने हाफ सेन्चुरी हुने रहेछ।
होइन, दिएन दिएन, केही दिएन, केही दिएन। दुई रन, दुई रन मात्र दिएन।
ए दिएन, डिसमिस बनाइदियो।
छक्का हान्यो, पुऱ्याउन सक्यो, रेड गर्न सकेन त्यो मिडमा।
यिनीहरूको स्क्रिन त्यो पर स्क्रिन त रहेछ नि त, स्क्रिनमा देखिँदैन यहाँबाट।
राम्रो प्लेयर छ अरे त।
कति बलमा हो?
एकजना अनि हाम्रोभन्दा शीतल छ अनि यता अहिले यता त अनि खुल्ला गरिदिएकै छ अरे नि त पाकिस्तानले।
घर घर
नेपालमै भइरहेको।
त्यति आएको यार।
सिक्नु हुन्छ नि।
ए ल ल अब मैले
इन्डियन बङ्गाली पाकिस्तानी श्रीलङ्का।
दुबई गएको
कस्तो बाउन्ड्री
तैँले भित्र हाल्नु।